नृत्य अहिले स्टेजमा प्रस्तुत भइरहेको छ। यहाँहरूले प्रत्यक्ष हेरेर मनोरञ्जन लिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। थोरै मैले सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दर्शक श्रोताहरूलाई मैले ध्यान आकर्षण गर्न चाहे, यो हाम्रो स्टेजमा महारानी नृत्य प्रस्तुत भइरहेको छ।
विकासका कारणले गर्दाखेरि पनि अहिले हाम्रो बाली नालीको समय केही परिवर्तन भएको छ। बाली नाली हिजो 3 महिना 4 महिनामा पाक्ने बाली आज 2 महिनामा पाक्न थालेको छ। पाक्ने 9 महिनामा मात्रै पाक्ने बाली आज 3 महिनामा पाकिसकेको छ। यो समय जलवायु परिवर्तन लगायतका विभिन्न कारणहरूले गर्दा हाम्रो बाली नाली पाक्ने समय र हामीले उधौली पर्व मनाउने समयमा केही परिवर्तन भएको छ। त्यही कारणले गर्दाखेरि आज हामीले केही ढिला गरेर यो चासोक तङनाम पर्व हामीले मनाइरहेका छौँ र यो सम्पूर्ण यो पर्वमा म यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू आइदिनु भएको छ। विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि हामीले यति ठुलो साथ सहयोग गर्नुभएको छ। यहाँहरू सम्पूर्ण श्रोतालाई म धन्यवाद दिँदै
यो हाम्रो स्टेजमा रहनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई यो स्टेजबाट तल झर्दिनका लागि म अनुरोध गर्न चाहन्छु र हाम्रो आयोजक समितिका भोलिन्टियर साथीहरूलाई पनि।
लितोङ र पल्लुङको प्रतियोगिता कार्यक्रम भइरहेको छ। त्यहाँ पनि तपाईहरुले गएर भाग लिन सक्नुहुनेछ। त्यहाँ तपाईहरुले भाग लिएर प्रथम, दोस्रो, तेस्रो हुनुभयो भने त्यहाँ पुरस्कार र पुरस्कारको व्यवस्था गरेका छौँ। र आज यो सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू मध्येबाट लिम्बू समुदायका पहिरन पहिरेर उत्कृष्ट आउने दुईजना जोडीलाई हामी नगद पुरस्कार र तपाईको सम्मान पत्रले सम्मान गर्ने भन्ने कार्यक्रम रहेको छ।
अब हामी सम्पूर्ण मानव जातिलाई चाहिँ कुपोषण लाग्यो, रोग व्याधिले सतायो। अब यो कुपोषण र रोग व्याधिहरूबाट बच्नको लागि अब हामीले चाहिँ केही अन्न बालीहरू हामीलाई चाहिन्छ भनेर उनै सर्वशक्तिमान तागेरा निवा भूमाङलाई चाहिँ आग्रह गरेर, प्रार्थना गरेर केही अन्न बाली बिउको माग गर्नुभयो।
हाम्रा पुर्खाहरूले हाम्रो कला र संस्कृतिलाई जगेर्ना गर्दै अगाडि जसरी बढ्नु भएको थियो, बीचमा यसमा कतिपय विकृतिहरू आए।
आदिवासी जनजातिहरूको आफ्नै मौलिक पर्व र चाडपर्वहरू छन् र तिनलाई राज्यले आज तत्काल स्थापित गर्न सकिरहेको छैन।
अगाडि बढाइराखेको छ। तर बेला बेला केही कारणले, कोरोनाको कारणले बीचबीचमा अलिकति रोकिने काम पनि भयो।
शिवशताक्षी नगरपालिकाले चाहे त्यो हिन्दू धर्मावलम्बी होस्, चाहे त्यो चाहिँ बौद्धिस्ट होस्, चाहे त्यो किराँती होस्, चाहे त्यो बुद्धिस्ट होस्, सबै धर्मावलम्बीहरूलाई, सबै जात जातिहरूलाई, चाहे त्यो पुराण होस्, चाहे त्यो चासोक तङनाम होस्, चाहे त्यो अष्टजाम होस्, चाहे त्यो चाहिँ विभिन्न चाहिँ आदिवासीका कार्यक्रमहरू होस्, जहिले पनि नगरले साथ सहयोग, आर्थिक रूपमा सहयोग पुर्याएको छ। मठ मन्दिर गुम्बा चाहिँ पार्टी पौवाहरू, अष्टजाम, सानसाना चाहिँ विभिन्न धार्मिक चाहिँ प्रतिष्ठानहरू बनाउन पनि नगरले सधैँ साथ सहयोग गरिरहेको हुँदाखेरि
आज वास्तवमै पूर्वमा यो चासोक तङनाम कार्यक्रममय भएको छ।
झापै जिल्लाको समग्र सेरोफेरोमा हेर्ने हो भने मलाई लाग्छ दर्जनौं ठाउँमा आज यो कार्यक्रमहरू भइराखेको छ।
के भन्न चाहन्छु भने हिजो धेरै वर्ष पहिले चासोक तङनाम मात्र लिम्बूहरूको पर्व थियो होला, त्यो हामीले घर घरमा मनाउँछौँ होला। अब चासोक तङनाम पर्वलाई हामीले रङ्गशालामा ल्यायौँ, सबै जात जाति भाषा धर्म संस्कृति मान्नेहरूलाई पनि उपस्थित गरायौँ। हाम्रो भेषभूषा, हाम्रो रीति रिवाज, हाम्रो संस्कृतिलाई सबै ठाउँमा पुर्याउने प्रयत्न पनि हामीले गर्यौँ। त्यसो भएको हुनाले अब यो मात्र लिम्बूहरूको चाड होइन, यो मात्र हाम्रो मौलिक पर्व होइन, अब यो सबै नेपालीहरूको चाड हो, सबै साझा चाडको रूपमा स्थापित भयो। दिनहरू आगामी दिनमा रमाइलो गर्ने वातावरण बन्दै जाओस् भन्ने शुभकामना सहित यो कार्यक्रमको सफलताको शुभकामना सहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू। र लगभग हाम्रो यो औपचारिक कार्यक्रमको अन्त्य अन्त्यमा हामी आइसकेका छौँ र हाम्रो आजको सांस्कृतिक कार्यक्रमको कलाकार लोकप्रिय गायिका सुनिता थेकिम यहाँ हाम्रो माझ आउँदै हुनुहुन्छ भन्ने हामीलाई जानकारी प्राप्त भइसकेको छ र उहाँको केही छिनमा बेजोड प्रस्तुति रहनेछ पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यसै गरी यो आजको कार्यक्रमका सभाध्यक्ष गरिराख्नुभएका किराँत हेप्तुङ चुम्लुङ नगम समितिका अध्यक्ष बिरबल जबिनज्यूलाई यो कार्यक्रममा मन्तव्य राख्दै समापन गरिदिन।
त्यस्तै गरेर विशेष अतिथिको रूपमा पाल्नुहुने सम्पूर्ण व्यक्तित्वज्यूहरू, वडालाई प्रतिनिधित्व गर्दै पाल्नुहुने सम्पूर्ण वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न पार्टीका सभापति, पार्टी अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै पाल्नुहुने।